गुड इभिनिङ है सर। पर पर्सन कति भन्नुभयो? प्याकेजमा चाहिँ 1700, रुम मात्रै लियो भने 2000 होइन सर? रुम त प्रपर राम्रै रुम हो नि सर, होइन र? के हो, हेर्नै आउनु पऱ्यो है। ल, हस् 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 हस्। कस्तो छ त रुम? ठिकै छ, बेडहरू ठिक छ। फाइनल्ली नुवाकोट चाहिँ आइपुग्यो है। त्यही अघि कुरा गरेको होटलमा आइपुग्यो होइन। अनि ठाउँ चाहिँ रमाइलो रहेछ। तलपट्टि चाहिँ तपाईँको बिदुर भयो अनि बटार भयो होइन। त्रिशुली चाहिँ यतापट्टि आयो। छ, मौसम त ठिकै ठिकै छ होइन। अब फेरि पृथ्वीनारायण शाहकै कुरा गरौँ नि त होइन। अब चाहिँ जुन एम्बिसनको चाहिँ नेपाल युनिफिकेसन आयो, तर उनले अब युनिफिकेसनलाई नेपाली आफ्नो सेना त तयार गर्नु पऱ्यो नि त। सेना कसरी तयार गर्यो भन्नेमा सब विभिन्न विभिन्न पर्सपेक्टिभहरू छ। अब एउटा बेलायतीहरूले लेखेको पर्सपेक्टिभ अनुसार लमजुङ र तपाईँको कास्कीबाट मर्सिनरिजहरू ल्यायो भनेर स्पष्टै लेखाएको छ बेलायतीहरूले होइन, बुकहरूमा उनीहरूले लेखेको बुकमा। तर पृथ्वीनारायण शाहको आफ्नो भर्जन हेर्ने भने उनले चाहिँ के गरेका छन्, आफ्नो मामाको गोरखनाथ दर्शन गर्न आउँदाखेरि उनले सोधे आफ्नो एम्बिसन सुनाएपछि मामाले के भन्छन् भने होइन तैँले हेर काठमाडौँ हान्ने हो भने चाहिँ तैँले रगतको खोलै बगाउन सक्नुपर्छ कुरुक्षेत्र जस्तो भनेपछि मसँग सेना के छ भन्दा सेनामा चार जातिको सेना छ अहिलेसम्म, मसँग ब्राह्मण, ठकुरी, त्यसपछि तपाईँको आएर मगर र खस यो छ भने अनि उनले के सल्लाह दिन्छन् भने हेर ब्राह्मणलाई चाहिँ अब राख्नु हुँदैन, पाप लाग्छ, अब ठकुरी खतरा छ किनभने पछि आफैलाई फायर ब्याक हान्छ तैँले भनेपछि खस र मगरको हिसाबले चाहिँ तैँले सेना डेभलप गर्नुपर्छ आफ्नो भनेपछि पछि उनले ब्राह्मणलाई निकालेर अनि फेरि गुरुङहरू मिसाउँछन् है। यसरी उनले चाहिँ आफ्नो फौज तयार गर्छन् होइन। काठमाडौँ उपत्यका पहिला धेरैचोटि आक्रमण भएको, तर आक्रमण पहिला लुट्ने हिसाबले भएको कि पृथ्वीनारायण शाह चाहिँ विशुद्ध राज्य निर्माणको हिसाबले गरेको देखिन्छ। यसै क्रममा मैले एउटा भेटेको पुस्तक शिलान्यास भन्छ सुजित मैनालीको होइन, यसमा भनिएअनुसार काठमाडौँ उपत्यका कहिले कहिले आक्रमण गर्न खोजिएको छ है, ल हेरौँ। एउटा चाहिँ तपाईँको 782मा काश्मीरको एकजना राजाले गरेको रहेछ होइन, 97मा चाहिँ मिथिलाको एकजना राजाले पनि एट्याक गरेको रहेछ। अनि त्यसपछि अर्को खस राजा 1344मा एकचोटि एट्याक गरेको, तर 800 जना भन्दा सैनिकको चाहिँ सङ्घारै भएर रहेछ सरको। अनि त्यसपछि 1345मा पुनः एट्याक गरेको र त्यसपछि सन् 1290 र 1311मा चाहिँ तिरहुत राज्यले दुई पटकसम्म गरेको, यस राज्यले एक वर्षसम्म काठमाडौँ लिएर रहेछ यो माथि। त्यसपछि आएर सन् 1313मा खस राजा रिपु मल्लले पनि एट्याक गरेको रहेछ। 1328मा अर्को खस राजाले गरेको, 1406 विक्रम सम्वतमा सुल्तानले गरेको होइन, बङ्गालबाट आएको, यो त हामीले इतिहासमा पढेको कुरा हो। त्यसपछि मुकुन्द सेनले पनि उसको सेनाले के भनेर लागि भने काठमाडौँमा हेर्नु सुनका धारा सुनका छत सब छन् भनेपछि त्यहाँ आएर त्यसरी काठमाडौँमा यो अब भनौँ न अहिले हालसालै देखिएको हाम्रो एउटा लुटपाट पनि भयो नि गएको आन्दोलनको मौका छोपेर, यो चाहिँ लुटपाट तपाईँको काठमाडौँमा भनेको चाहिँ पहिलेदेखि नै चलिरहेकै रहेछ कि यसरी अनकन्सियस लेभलमा सायद काठमाडौँको मान्छेहरूमा चाहिँ यो किसिमको चाहिँ फियर पनि जमेको छ होला, त्यो एउटा भयो। अर्को कुरा नाकाबन्दी पनि यस्तै देखिन्छ। नाकाबन्दी पनि जस्तो हामीले भएको चाहिँ त अब माओवादीले इन्डियाले गरेको नाकाबन्दी देखियो इन्टरनल, तर त्योभन्दा ठुलो नाकाबन्दी पृथ्वीनारायण शाहले काठमाडौँ जित्ने क्रममा 1.5 वर्षसम्म नाकाबन्दी लगाएर छन्। यो सबै कुरा हेर्दा चाहिँ के देखिन्छ भने पृथ्वीनारायण शाहको विशुद्ध उद्देश्य भने काठमाडौँलाई एट्याक गर्नु भनेको चाहिँ तपाईँको राज्य निर्माणको नै थियो, लुट्नु थिएन क्या। तर पनि के देखिन्छ भने गोर्खा राज्यले लिइसकेपछि जनताहरूको नलुटे पनि राजाहरूको चाहिँ भारबाजारहरूले केही पनि बाँकी राखेको छैन। इभन जयप्रकाश मल्लको आमाको चाहिँ नि हार पनि नछोडेको भन्ने छ क्या, एउटा सब लिइसकेपछि एउटा हार पनि नसकेको भन्ने छ। तर सानो त्यो लेभलमा सेनाहरूले त गर्यो होला, तर उनले विशुद्ध मर्सिनरी नभइकन उनले आफ्नो तरिकाले उनीहरूलाई केही सेयर दिने हिसाबले नै आफ्नो सेना फौज डेभलप गरेको देखिन्छ है। यो एउटा फौजको कुरा भयो भने पृथ्वीनारायण शाहसँग रहेका छन्। यसरी उनले त्यो हिसाबमा हेर्ने भने कति मोडर्न थटको के, बरु अहिलेको पोलिटिकल सिनारीमा हामी चाहिँ मान्छेहरू एउटा जातिवाद केमा सम्झेर बसेका छन्, उनले सबै मिलाएर चाहिँ एउटा पावरफुल फोर्स निकाले। अनि उनको विशुद्ध अब अघिल्लो पार्टमा हामीले स्पिरिचुअल पर्सपेक्टिभबाट हेरे पनि उनी चाहिँ एकदम विशुद्ध राजनीतिक प्राणी जस्तो देखिन्छ क्या। कुन अर्थमा राजनीतिक प्राणी भन्दाखेरि चाहिँ उनले जस्तो कि उनको धर्म संस्कृति स्पिरिचुअलिटी जे छ उनले चाहिँ आफ्नो राज्य बनाउनको लागि नेपाल राज्यले भनौँ न एउटा साम्राज्य खडा गर्नको लागि नै गरेको देखिन्छ क्या सबै कुरा। हवस् त यसैसँग अब अन्य धेरै कुराहरू त छँदैछ पृथ्वीनारायण शाहसँग जोडिएका होइन। नुवाकोटतिर घुम्न जाउँ फेरि।